नमस्कार, म श्याम विश्वकर्मा। नमस्ते म्याग्दी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आम दर्शक श्रोताहरू र श्याम विश्वकर्मा फेसबुक पेज फलो गरेर जोडिनुहुने सम्पूर्णलाई म नमस्कार गर्न चाहेँ। आज म एउटा विशेष यो जानकारी सूचनासहित उपस्थित भएको छु। सूचना म सधैँ यो हाम्रो पालिका, गाउँ घर र दुःख पीडामा भएका इत्यादि घटनाहरू, राम्रा नराम्रा खबरहरू लिएर सधैँ उपस्थित हुने गर्दछु र मेरो घरसम्म ठोक्किन आउनुहुने सम्पूर्णलाई मैले धेरै थोरो सहयोग, सल्लाह, सुझाव दिएर पठाउने गर्छु। र त्यस सँगसँगै आज फेरि मसँग एकजना व्यक्ति ठोक्किन आउनुभएको छ, जोसँग मसँग एउटा पेपर छ। त्यो पेपर पहिला तपाईँहरूलाई सुनाउन चाहन्छु। प्रस्तुत विषय सम्बन्ध म्याग्दी जिल्ला साबिक सिँगा गाविस वार्ड नम्बर 8, हाल बेनी नगरपालिका वार्ड नम्बर 4 निवासी रिमबहादुर सार्कीको श्रीमती धुर्म सार्की विगत लामो समयदेखि स्तन क्यान्सरबाट ग्रस्त भई भरतपुर क्यान्सर हस्पिटलमा उपचार गर्दै आएको, निजको परिवारको आर्थिक अवस्था अत्यन्त कमजोर रहेको र उपचारमा समस्या देखिएकाले निजलाई सम्बन्धित सबैले आर्थिक सहयोग गरी उपचारका लागि सहज गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु भनेर यो वडाबाट एउटा सिफारिस लिनुभएको रहेछ। वडा अध्यक्ष श्री अमरबहादुर खड्का हुनुहुँदो रहेछ। उहाँकै यो सिग्नेचर र उहाँ वडा अध्यक्षको यो सिग्नेचर र उहाँको यो छाप देखिसकेपछि मलाई पनि सानो सहयोग गर्न मन लाग्यो होइन। यसरी नै मैले धेरै भिडियोमा देखाएको छु, यसरी क्यान्सर को बिरामी छ मेरो दिदी, मेरो आमा, मेरो श्रीमती, छोरी भनेर यसरी ठगी धन्दा पनि नगर्ने छैनन्, धेरै छन् होइन। त्यसबाबत यसरी वडा, पालिका, जिल्लाबाट नै यसरी सिफारिस आइसके पछाडि हामी मानवता हो, कसलाई कति बेला रोग लाग्छ थाहा हुँदैन। यो विश्वमा एक सेकेन्डमा एकजना मान्छे मर्छ, त्यो सेकेन्डभित्र तपाईँ पनि पर्न सक्नुहुन्छ, म पनि पर्न सक्छु। भोलि मलाई पनि नलाग्ला भन्न सकिँदैन यस्ता घातक रोगहरू। र यसबाट बच्न पहिला रोग लाग्न भन्दा पनि पहिल्यै बच्न चाहिँ राम्रो हो, तर लागिसक्यो के गर्ने त, जसलाई पनि हुन्छ, बाँचौँ होइन, बाँच्न मन लाग्छ। छोराछोरीहरू हुनुहुन्छ होला है, कति छन् छोराछोरी?
दुईवटा छोरा।
दुईवटा छोराहरू हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ होला?
पढ्दैछन्।
पढ्दैछन्। त्यसकारण उहाँको दुईवटा छोरा छन्। आमा गुमाउन कसैलाई मन छैन, श्रीमती गुमाउन कसैलाई मन छैन। हामीलाई पनि यो कलकलाउँदो उमेरमा होइन, अझै केही गरौँ भन्ने उमेरमा यो घातक रोगबाट पक्कै पनि तपाईँ हाम्रो 1-2 रुपियाँ सहयोगले टेवा पुग्छ भने नहिचकिचाइकन 1-2 रुपियाँ सहयोग गरिदिनु होला भन्न चाहन्छु। र यो जो जसले यो हेरिराख्नु भएको छ देश विदेशबाट, उहाँ मेरो पालिकाको नभए पनि, मेरो गाउँको नभए पनि सम्पूर्णले यदि सक्नुहुन्छ भने उहाँको खाता नम्बर छ होला, नम्बर दिएर कन्ट्याक्ट, तपाईँ नम्बर भनिदिनु त, मोबाइल नम्बर भनिदिनु।
खाता नम्बर त छैन। मोबाइल नम्बर नि मुख त आउन्न क्या।
ए हो, ठिक छ।
मुख आउन्न।
म उहाँसँग नम्बर लिनेछु। मेरो फेसबुकमा कमेन्ट गरेर र युट्युब च्यानलमा कमेन्ट गरेर यदि सहयोग गर्न चाहनुहुन्छ भने धेरै थोरै तपाईँ सम्पर्क गरिदिनु होला। म तपाईँको पैसालाई उहाँको घरसम्म सकुशल लगेर यसरी नै भिडियो मार्फत लाइभ तपाईँलाई देखाएर नै दिनेछु भन्दै अहिले मसँग यति छ है, गाह्रो नमान्नुहोस्, 505 रुपियाँ मात्रै छ। अब खाना पनि त्यस्तै भयो, धेरै थोरै है, नास्ता गर्नुभयो। ठिक छ, यो अलि आफ्नो रोग सबैलाई लाग्छ, नआत्तिनुहोस् होइन। त्यसकारण चाहिँ
हाम्रा नि आउनु त्यो माथि।
ए ल ठिक छ, उहाँ चाहिँ सुनिता विश्वकर्माबाट पनि 100 रुपियाँ होइन, ठिक छ होइन। यतिबाट सबैले 100-100 रुपियाँ गर्दा गर्दै धेरै हुने हो। हामीलाई आर्थिक, म पनि यो केसमा धेरै मुसिरहेको छु। मेरो बा पनि क्यान्सर बिरामी हुनुहुन्छ होइन, अहिले यहीँ हुनुहुन्छ। हामीलाई क्यान्सरको त्यो उपचारभन्दा पनि हामीलाई गाडी भाडा, नास्ता, खाना खर्चो केही सहयोग भयो भने पनि धेरै राहत हुन्छ कि। यो कुराहरू मैले धेरै भोगेको छु, त्यसकारण। अनि यस्तै हामीले विष्णु नेपाली यहीँ हाम्रो घरमाथितिर छिमेकी चेली हुनुहुन्थ्यो डडुवाको, तपाईँले सायद चिन्नुपर्छ, दम मरेको बुढी भनेर चिनिनुहुन्छ। उहाँलाई पनि हाम्रो यहाँ जुन समूह छ त्यो समूह मार्फत समथिङ 5000 होइन सहयोग गरेका थियौँ। अहिले त त्यस्तै छ माहौल होइन, हामी सबै श्रमदान हजुर।
डडुवामा हुनुहुन्छ? डडुवा सिरानमा हुनुहुन्छ?
हजुर, सिरानमा। उहाँलाई पनि ठिक छ, यसरी नआत्तिनु होला, राम्रोसँग उपचार गराउनु सम्भव छ, बाँचिन्छ, सबभन्दा आत्मबल हो। उहाँले हेर्दै हुनुहुन्छ भने पनि नआत्तिनु होला, आत्मबल बढाउनु होला होइन, ठिक हुन्छ। हस् त, लिनुहोस् है त, ल टेक केयर।
है।
हजुर, पानी त लेखाएको त्यसो।
चटनी छैन, सक्यो त्यति हो। बिहानै घरबाटै हिँड्नुभयो
हजुर।
कि हिजोदेखि कतै बासो बस्नुभयो?
होइन, बासो बिहानै नि बासो बस्ने, अब मान्छे हुन पर्यो आफ्नो जाति हप्ते भयो।
बिहान दाराखेतबाट यहाँसम्म सबै पर यता डडुवा तल हिँडेर आउनुभएको?
ए डडुवातिर त अलि अस्ति आएको थिएँ म।
ए हजुर, गल्यो।